कालेबुङ शहरदेखि 1 किलोमिटर टाढा अवस्थित रहे तापनि आजसम्म इन्डो टिबेटन उच्चतर माध्यमिक विद्यालयको जीर्णोद्धार गर्न कसैको पनि नजर नपुगेको गुनासो विद्यालयका प्रधानाध्यापक धीरेन चन्द्र विगले गरेका छन्। विगतमा धेरैचोटि नेतृत्ववर्ग साथै विभागीय अधिकारीहरूले विद्यालयको दौडाहा गरेको भए तापनि आजसम्म आश्वासन बाहेक अरू केही आफूहरूले पाउन नसकेको गुनासो उनले व्यक्त गरेका छन्।
विशेष गरिकन एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ अहिलेको जति पनि स्कुलहरू देख्छु म, ठुल्ठुलो स्कुलहरूमा चाहिँ नेताहरू आफै आफै गएर चाहिँ उनीहरूले कति कति लाखको प्रोजेक्ट गरेर स्कुलको थप बिल्डिङहरू दिइरहेको छ। तर बजार बिचमा Indo Tibetan higher secondary school बजार बिचमा हुँदा हुँदै पनि आज हामी जुन चाहिँ पुरानो 1969 बनिन्छ काठको घर छ, त्यो काठको घरमै हामी अल्झेर बस्नु परिरहेको छ। थुप्रो नेताहरू आयो, यहाँनिर आएर ठुल्ठुलो आश्वासन दिएर गयो र अहिलेसम्म कुनै पनि यहाँनिर प्रोजेक्टहरू पास भएको छैन र हामी बहुत दुःखले स्कुल चलाइरहेको छौँ। र यो कुरो चाहिँ तपाईँले माध्यमद्वारा, यो मिडियाको माध्यमद्वारा जनाइदिनुहोस्, किनभने यस्तो हालत छ हाम्रो। किनभने कतिवटा क्लास रन गर्नु, साइन्स स्ट्रिम खोलौँ भनौँ, कमर्स खोलौँ भनौँ, तर जग्गाको अब इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दाखेरि हामी केही पनि गर्नु सकेको छैनौँ। र नेताहरू पनि आएर धेरैजना आएर हेरेर जानुभयो, जिटिए 1को पनि आएर गएकै हो, त्यसको अगाडि डिजिएससी पनि आएर गएकै हो, अनि जिटिए 2 अहिलेको पनि हिजो अस्ति नेताहरू आएर सबै हेरेर गएकै हो। तर उनीहरूले पनि अहिलेसम्म केही गर्नु सकेको छैन। नापजोख सबै कुरो भएर गयो र अहिलेसम्म त्यो कहाँ छ कसो छ केही हामीलाई थाहा पनि छैन। अनि उहाँहरूले चाहिँ के गरिदिनु पर्ने भने चाहिँ यो चाहिँ स्कुललाई हेरेर गएको छ, उनीहरूले यसलाई स्पेसल प्रिफरेन्स दिनुपर्ने, बजार बिचमा भएको स्कुललाई विशेष प्रिफरेन्स दिनुपर्ने थियो, तर अहिलेसम्म उनीहरूले प्रिफरेन्स दिएको छैन। र यसमा चाहिँ हामीलाई दुःख लाग्छ, किनभने हामी यस्तो दुःख गरेर चलाउँदैछ स्कुल, आएर हेर्नुभयो, सब कुरो गर्नुभयो, तर उहाँहरूले स्पेसल प्रिफरेन्स दिएर स्कुललाई बनाउनुपर्छ भनेर उनीहरूको अफिसियल्ली कामकाज उनीहरूले गरिदिनु पर्ने थियो। अब यो त्यसको लागि चाहिँ हामी अपिल गर्छौँ कि उहाँहरूले छिटोभन्दा छिटो यो काम चाहिँ गरेर जाओस्, किनभने स्कुलको एकदमै खाँचो भएको छ। बजार बिचमा यस्तो अवस्थामा हामी स्कुलमा चलाइरहेको छौँ, हामीलाई मात्रै थाहा छ।